हेर्दै अनुहार मन परेन, रिस उठ्यो, मनमा लाग्यो। झोकको आधारमा मै हुँ संविधान, मै हुँ कानुन जसरी गएर जुन प्रस्तुत हुने, जुन अहिलेको सरकारका कतिपय मन्त्री लगायतकाहरूको जुन छ, यो राष्ट्रको निम्ति, जनताको निम्ति हितकर छैन। त्यही अनुरूप जनताको बीचमा पनि प्रश्न उठ्यो, जवाब दिन नसक्ने स्थिति भएपछि राजीनामा दिएर भाग्नु बाहेक अरू के विकल्प थियो?
अब तपाईँले अनुहारको कुरा गर्नुभयो, अनुहार त अब रवि र बालेनलाई केपी शर्मा ओलीको मनै परेकै थिएन पहिलेदेखि नै, होइन? द्वन्द्व थियो, राजनीतिक द्वन्द्व भनौँ न।
राजनीतिक द्वन्द्वको समाधान राजनीतिक हिसाबले हुन्छ, ईर्ष्या डाह प्रतिशोधले हुँदैन,
जेलले हुँदैन।
होइन। अपराध छ भने त्यो अपराधको छानबिन र त्यसपछि त्यसको न्याय निरूपण गर्ने ठाउँ त छ नि। त्यस कारणले न्याय निरूपण गर्ने ठाउँले पनि जुन देखेन, त्यस कारणले गर्दाखेरि उहाँ न्याय निरूपण गर्नुपर्ने योग्यता, क्षमता र त्यसको गम्भीरतालाई आफूले बुझ्न नसकेको अनुभूति देखियो।